हामी पढ्छौँ पहिलो यूहन्नाको पत्रिका 2 अध्यायको 15 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। यस प्रकारले लेखिएको छ, संसारलाई प्रेम नगर्नु, हैन, न त संसारमा भएको कुनै चिजलाई, हैन, कुनै चिजलाई पनि प्रेम नगर्नु, किनभने संसार बडा डरलाग्दो धोकेबाज हो, हैन। यही किताब, यही पत्रिका पहिला यूहन्नाको, हैन, 5 अध्यायको 19 पदमा लेखिएको छ, हैन। यो संसार चाहिँ कहाँ छ? दुष्टको वशमा छ, दुष्टको हातमा छ, हैन, शैतानको हातमा छ। यसलागि, हैन, संसार दुष्टको हातमा छ भने परमेश्वरको छोराछोरीहरू पनि संसारमा छ। यसलागि परमेश्वरको छोराछोरीहरूलाई सचेत रहनु, हैन, एकदम होसियार रहनु, अति नै, हैन, अति नै सावधानीपूर्वक रहनुपर्छ। किनभने पहिलो पत्रस 5 अध्यायको 8 पदमा लेखिएको छ, हैन, गर्जने सिंह जस्तै खोजी खोजी हिँडिरहेको छ, कसलाई भेटाउँ र त्यसलाई, हैन, त्यसलाई कसरी फाडौँ, त्यसलाई कसरी निलौँ, कसरी खाउँ भनेर गर्जने सिंह झैँ खोजी खोजी हिँड्दैछ, हैन। जुन चाहिँ प्रभुको लोक कमजोर छ, दुर्बल छ, हैन, आत्मामा, हैन, त्यस्तोलाई खोजी खोजी त्यसले के गर्छ, हैन, त्यसले आफ्नो शिकार बनाउँछ। यसलागि संसारको रातो, पहेँलो, निलो, हरियो यस्तो रङ्गिन चङ्गिन कुराहरूदेखि होसियार बस्नु परमेश्वरले भन्नुभएको छ, हैन। यो एउटा पासो, पासामा, हैन, कति चिजहरू जङ्गलको जनावरहरू, पशु पक्षीहरू पासामा पर्छ। त्यो पासो यस्तो मजाले छक्काएर त्यसलाई पासोले बोलाउँछ। पासोभित्र यति मजाले सजाएर राखेको खानेकुरा हुन्छ। जब खानु जान्छ भरे ऊ घ्राप्पै पासोले उसलाई पक्रेर राख्छ। त्यस्तै संसारको चिजले यस्तो डरलाग्दो पासो हो जसले एकदम, हैन, घ्राप्पै पक्रिन्छ। यसलागि प्रभुको छोराछोरीहरूलाई सबै कुरो थाहा छ। यसलागि होसियार रहनुपर्छ, हैन। गर्जने सिंह जस्तो खोजी हिँड्दैछ त्यसले, हैन, त्यसदेखि बहुत होसियारी रहनुपर्छ, हैन। अनि कुनै मान्छेले जाने बुझेर पनि संसारसँग प्रेम गर्छ भने चाहिँ त्यसले के गर्छ, परमेश्वरसँग त्यो, हैन, परमेश्वरको प्रेम टाढो हुन्छ, परमेश्वरको त्यो बैरी हुन्छ, हैन। याकुबको किताब 4 अध्यायको 4 पदमा हामी देख्छौँ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी भनेर लेखेको छ। यसलागि प्रभुको छोराछोरीहरूले सबैले यो जान्दछ, हैन। परमेश्वरको वचन प्रभुको छोराछोरीको हृदयमा छ, दिमागमा छ, हैन। यसलागि सम्हालिएर।